किरण शाहजी उहाँको नाम छ। उहाँले साँझ साँझ मुखमा मास्क लगाएर तपाईँको चाहिँ नि नेसनल मेडिकल कलेजमा गएर चाहिँ नि गाली गरेर राख्नुभएछ। अहिले गाली गरेको त्यो पोस्ट पनि हटाउनु भएको छ, मेयरले गरेर चाहिँ यसरी हैजा फैल्यो भनेर। र बिहान पख हेर्नुहुन्छ तपाईँ चाहिँ नि साँझ चाहिँ नि हामीहरूलाई गाली गर्ने काम, र बिहान तपाईँको हेर्नुहोस् त्यही दिनको पोस्ट तपाईँको चाहिँ नि तिजको गीत गाएर नाचेर हैन पोस्ट गरिराख्नुपर्छ टिकटकहरूमा। त मेरो प्रश्न त्यहाँ छ, तपाईँलाई चाहिँ नि बिहान 10 दिनदेखि 10 दिन से हम हैरान हो गइल बानी, हमर घर के आदमी उ भइल बा, रउआ दिन में नाचे नि त रउआ के कुछो ना बुझाला, दिन में टिकटक बनावतानी, सब नाच के टिकटक बनावतानी तो हमें कुछो नहीं के होत, लेकिन सजिया होते माते रउआ मास्क लगा के हेंगे हम हैरान हो गइल बानी, हाँ रउआ लोगिन कुछो नहीं के बोलत, साथ नहीं के देत भनेर चाहिँ उ गर्नुहुन्छ। यो पक्कै न पक्कै एउटा चाहिँ राजनीतिक प्रतिशोध निकाल्न उहाँ कहीँबाट सञ्चालन भएको जस्तो हामीले ठानेको छौँ। र यसमा विशेष गरी अहिले चाहिँ जुन मन्त्रीजीको लाई बोलेको छ, ठिक छ बोल्नुभयो, तर हत्या गरिदिन्छु भनेर जुन शब्द बोल्नुभयो त्यो कतिसम्म उचित हो त हैन? त्यसर्थ यसमा चाहिँ प्रहरीले अहिले छानबिन अनुसन्धान गरिरहेको छ। अनुसन्धान गरिरहेको कुरोमा चाहिँ हामीहरूले केही नबोलौँ। अगर उहाँले चाहिँ नि गलत गर्नुभएछ भने उहाँ कानुनी दायरामा हुनैपर्छ भन्ने मेरो। तपाईँ मेरो स्वास्थ्य शाखामा गएर चाहिँ सबै डाटा लिन सक्नुहुन्छ हैन? कहीँ कतैबाट पनि उहाँको परिवार, उहाँको बुवाको नाम लिनुहोस्, आमाको नाम लिनुहोस्, कतै भर्ना भएको देख्नु भएको छ? स्वास्थ्य शाखामा हाम्रो सम्पूर्ण, चाहे प्राइभेट नर्सिङ होम होस् चाहे सरकारी अस्पताल होस्, प्रत्येक बेडमा हैन दिनको दुई पटक बिहान र बेलुका को को व्यक्ति भर्ना छन्, कुन बेडमा भर्ना छन्, उहाँको नाम, मोबाइल नम्बर सबै टिपिरहेर राखिएको छ। तपाईँ गएर तल डाटा हेर्न सक्नुहुन्छ, त्यो विवरणमा कहाँ उहाँको बुवाको नाम छ, उहाँको मुवाको नाम छ हैन? त कम्तीमा उहाँको बुवा मुवालाई झाडा पखाला लागेको भए, हैजा लागेको भए डाटामा त नाम आउनु पर्ने थियो नि त। उहाँले भन्नुहुन्छ हस्पिटलमा, त्यो त कहाँ हस्पिटलमा पनि त कहाँ छ डाटा? ठिक छ, हाम्रो शाखाको डाटा केही गलत होला, तर जुन हस्पिटलमा भन्नुभएको छ त उहाँको बुवाको नाम कहाँ छ त उहाँले देखाउनु पर्यो नि त। यो पनि त उहाँले देखाउन सक्नुभएको छैन।